यो भिडियो चाहिँ तपाईँले चुनाव अघि हेर्दै हुनुहुन्छ अथवा चुनाव पछि हेर्दै हुनुहुन्छ, त्यसले चाहिँ एकदमै म्याटर गर्नेवाला छ। त्यसैले चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला। यदि चुनाव अघि हेर्दै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो यहाँ मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ नेप्सेको चार्ट छ, जहाँनिर चाहिँ प्लान ए 40% थियो, जहाँ चाहिँ यहीँबाट मार्केट रिभर्स गर्ने सम्भावना धेरै कम थियो। प्लान बी 40% अनुसार 2600 को वरिपरि आएर मार्केटले चाहिँ रिभर्सल दिएको छ है त। यो चाहिँ नेप्सेको डेली चार्ट हो। यहाँनिर चाहिँ आज तपाईँले देख्न सक्नुहुन्छ थर्सडे फेब्रुअरी 26 को चाहिँ मार्केट क्लोज भइसकेको छ। र अनि आजको इम्पोर्टेन्ट कुरा के छ त भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि आज मार्केट ओपन भइसकेपछि मार्केट ग्याप अपमा ओपन भयो है, ग्याप अपमा धेरै माथि ओपन भयो। त्यसपछि मार्केट घटेर चाहिँ तल आयो। त्यसपछि के भइरहेको छ त भने तलबाट बाइङ प्रेसर जेनेरेट भएर यहाँनिर क्लोजिङ दिएको छ है त। सो यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने इलेक्सन अगाडि यस्तो मोमेन्टम आउनु भनेको एकदम हाम्रो लागि पोजिटिभ सिनारी हो। पछिल्लो दिनहरूमा पनि जब मार्केट बढ्ने बेला भएको थियो, बढ्ने बेलामा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि ग्याप अपमा ओपन भएको छ है। यो ग्याप अपमा किन ओपन हुन्छ त भन्दाखेरि मार्केटमा एकदम पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइसकेपछि हामीले चाहिँ यसरी ग्याप अप देख्न सक्छौँ है त। सो अब एकदम इम्पोर्टेन्ट कुरा के छ त भने जहिले पनि मार्केटले के गर्छ त भने पछिल्लोचोटिको जो बुलिस क्यान्डल छ त्यसकै वरिपरि आएर मार्केट बढिरहेको हुन्छ। जस्तो कि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो बुलिस क्यान्डलको वरिपरि यहाँ मार्केट आयो, त्यसपछि यहाँनिर बढ्यो हैन। सो त्यसै गरी चाहिँ अब अहिले के भइरहेको छ त भन्दाखेरि जो यो पछिल्लोचोटि बढेको बुलिस क्यान्डल थियो यसकै 50% है, यो क्यान्डलको 50%मा आइसकेपछि यहाँबाट रिभर्स भएको छ। प्लस आज ग्याप अपमा ओपन पनि भएको छ। चुनाव अघि यसरी चाहिँ ग्याप अपमा ओपन हुनु भनेको यो चाहिँ एकदम पोजिटिभ सिनारी हो। अब आउने आगामी हप्ता आइतबार मात्रै एक दिन मार्केट ओपन हुन्छ, त्यसपछि भनेको पुरै चाहिँ नि चुनावपछि मात्रै ओपन हुनेछ हैन। र अनि चुनावको रिजल्ट आउँदाखेरि चाहिँ जब जनताले चाहेको जस्तो रिजल्ट आउँछ त्यसपछि चाहिँ के हुन्छ त भने मार्केटले चाहिँ यहाँनिरबाट 2800 देखि 2900 सम्मको अबको यो प्लान ए जो 40% छ यो चाहिँ एक्टिभ भइसकेको छ है त। सो अब आइतबार त 2700 भन्दा माथि नजाला, तर चुनावको रिजल्टले चाहिँ मार्केटलाई चाहिँ धेरै नै इम्प्याक्ट पार्नेछ। रिजल्ट आउनुभन्दा पहिला नै मार्केटले चाहिँ सिम्टम देखाइसकेको छ, किनभने जहिले पनि रिजल्ट आउनुभन्दा पहिला नै मार्केटले रियाक्ट गरिसकेको हुन्छ हैन। नेगेटिभ न्युज आउँदैछ पहिल्यै घटिसकेको हुन्छ, पोजिटिभ न्युज आउँदैछ मार्केट त पहिल्यै बढिसकेको हुन्छ। सो अब तपाईँहरू यदि एक्सपिरियन्स हुनुहुन्छ, मार्केट धेरै समयबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले थाहा छ सेटअप अनुसार चाहिँ 2800 देखि 2900 सम्म चाहिँ चुनावपछि चाहिँ जान सक्ने देखिन्छ। किनभने यदि घट्ने भएको भए मार्केट यहीँबाट चाहिँ लोवर लो बनाएर अझै तल आउनु पर्थ्यो। 2600 भनेको एक्ज्याक्टली मैले पछिल्लोचोटि पनि तपाईँहरूलाई बताइसकेको छु कि यो जोनहरूमा आइसकेपछि बुलिस क्यान्डल जब बनेर बढेको छ त्यो जोनमा ट्याप गरिसकेपछि मार्केटले रिभर्स दिएको छ है त। सो अर्को कुरा के कुरा मैले तपाईँलाई जानकारी दिन चाहेँ भने जब जब भोल्युम कम आउँछ एकदम ड्राई हुँदै जान्छ। यो जोनहरूमा तपाईँले देख्न सक्नुहुन्छ भोल्युम एकदमै कम छ, एकदमै कम छ। यहाँनिर चाहिँ जम्मा 3 अर्बको भोल्युम आएको छ, त्यसपछि अनि मार्केट बढ्न थाल्यो है त। सो अब अहिलेको सिनारीमा पनि के छ त भने यो क्यान्डलमा 4 अर्बको भोल्युम आइसकेपछि अहिले पनि के छ त भने 4 अर्बकै भोल्युम आइरहेको छ भनेपछि त मार्केटले पछिल्लोचोटिको प्याटर्नलाई पनि फलो गरिरहेको देखिन्छ। सो that यहाँनिर मैले अर्को कुरो के चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहेँ भने जब मार्केट यहाँबाट चाहिँ यसरी घटेको थियो है, जब मार्केट यहाँनिर यसरी घटेको थियो त्यसपछि के भयो त भन्दाखेरि सबैभन्दा ठुलो मुभ आयो नि त अप ट्रेन्डको साइडमा यहाँनिर हैन। सो यो मुभ भनेको चाहिँ अबको सिनारीमा कहाँनिर आउन सक्छ त भने अब यहीँनिर आउन सक्छ। तपाईँले देख्न सक्नुहुन्छ कि यो जब पछिल्लोचोटिकै रेसिस्टेन्सको जोनमा पुगिसकेपछि पनि हैन, पछिल्लोचोटिकै रेसिस्टेन्स जोनमा पुग्यो, घटेपछि यहाँबाट जसरी प्याटर्न रिपिट भएको छ त्यसै गरी चाहिँ अब आउने दिनहरूमा चाहिँ मार्केटमा चाहिँ के हुन्छ त भने यहाँबाट चाहिँ प्याटर्न रिपिट भइसकेको छ। एकचोटि चाहिँ मार्केटले चाहिँ फेरि पनि 2800 देखि 2900 को लेभललाई टच गर्ने देखिन्छ है त। यदि तपाईँ पनि मसँग जोडिएर प्रिमियम ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा तपाईँले प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नुहोला है त। सो अब हामीले चाहिँ जति पनि स्टकहरू बाई सेल गर्छौँ त्यो सबै बाई सेल गर्दाखेरि चाहिँ यो ए प्लस स्विङ सेटअप अनुसार गर्छौँ। यसमा चाहिँ मैले अझ तपाईँहरूलाई क्लियर हुनुको लागि यहाँ 1 2 3 4 भनेर चाहिँ पोइन्ट बाई पोइन्ट दिएको छु, जसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने 1 छ यहाँनिर फर्स्ट पोइन्ट भनेको प्राइस अप ट्रेन्डमा लागेको हुनु पर्यो। जस्तो कि अप ट्रेन्ड भन्नुको अर्थ कस्तो त भन्दाखेरि मैले बारम्बार भन्दै आइरहेको छु, यदि कुनै पनि प्राइस यसरी घटिरहेको थियो भने कुनै पनि एउटा जोनमा आएर त सपोर्ट बनाउँछ, सपोर्ट बनाइसकेपछि त्यहाँबाट बिस्तारै हायर हाई हायर लो बनाउँदै मार्केट चाहिँ अप ट्रेन्डमा लागेको हुनु पर्यो। त्यो सिनारियो भइसकेपछि यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो अप ट्रेन्ड भ्यालिड भयो है त। सो यो भनेको अप ट्रेन्ड भ्यालिड भयो, फर्स्ट सिनारियो हाम्रो के भयो त भन्दाखेरि ओके छ। भनेपछि अब सेकेन्ड पर्सपेक्टिभ भनेको के त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो तिनवटा क्यान्डल भनेको हाम्रो इन्ट्री क्यान्डल हो। यो तिनवटा क्यान्डल हाम्रो यसरी चाहिँ यो ट्रेन्ड लाइनमा चाहिँ आउनु पर्यो कि। जस्तो कि अब यो अप ट्रेन्ड जुन छ यसरी चाहिँ अप ट्रेन्ड हुँदै गर्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि यो अप ट्रेन्डमा चाहिँ जब यसरी ए प्लस सेटअप क्यान्डल हाम्रो आयो, त्यसपछि चाहिँ हामीले के गर्छौँ त भने नेक्स्ट क्यान्डल बन्दाखेरि इन्ट्री सेटअप गर्छौँ। म तपाईँलाई अहिले रियल इक्जाम्पल पनि देखाउँछु, त्यसपछि अझै क्लियर हुनेछ। सेकेन्ड स्टेपमा के भयो त भन्दाखेरि हामीले कन्फर्मेसन पायौँ है त। यो तिनवटा क्यान्डलमा कुनै पनि क्यान्डल यो ट्रेन्ड लाइनलाई छोएर बनेपछि चाहिँ हाम्रो लागि के हुन्छ त भन्दाखेरि इन्ट्रीको लागि भ्यालिड हुन्छ। र अनि त्यसपछि थर्ड स्टेपमा हामी के गर्छौँ त भने यो क्यान्डलको है जुन क्यान्डल चाहिँ बनेको छ यो क्यान्डलभन्दा माथिपट्टिको जोनमा चाहिँ हामीले बाई गर्छौँ, अथवा यो भोलिपल्ट ओपन हुँदाखेरि यही जोनमा आउन सक्छ अथवा लोमा पनि पाइन सक्छ। अनि त्यसपछि गएर हामीले टार्गेट चाहिँ मिनिमम पनि 1:3 यसरी सेट गर्छौँ है त। कुनै पनि स्टकमा यो स्ट्राटेजी फलो गर्न सक्यो भने चाहिँ हामीले म्याक्सिमम 30देखि 50%को गेन चाहिँ मजाले बनाउन सकिन्छ है त। अब फोर्थ स्टेप के त भन्दाखेरि हामीले इन्ट्री गरिसकेपछि हाम्रो स्टप लस हिट हुन्छ अथवा टार्गेट हिट हुन्छ, त्यसको लागि वेट गर्ने है त। सो सिम्पल छ, यति तिनवटा स्टेप मात्रै हेर्न सकियो भने हामीले मार्केटमा कमाउनलाई इजी छ है त। यही सिनारियो अनुसार म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। यहाँ मेरो अगाडि चाहिँ तपाईँले बुङ्गालको चार्ट देख्न सक्नुहुन्छ। मैले पछिल्लो हप्ता पनि जब भिडियो बनाउँदै थिएँ त्यति बेला चाहिँ मार्केटको प्राइस चाहिँ फेब्रुअरी 17मा यो जोनमा थियो है त। यो जोनमा हुँदा मैले के भनेको थिएँ भने प्राइस तलबाट यहाँ अप ट्रेन्ड छ, अप ट्रेन्डमा जब यो क्यान्डल बन्छ बुलिस क्यान्डल, त्यसपछि चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यदि बुलिस क्यान्डल आएन भने वेट गर्नु भनेको थिएँ। तर अहिले के छ त भने हाम्रो ए प्लस सेटअप क्यान्डल अनुसार हाम्रो यो क्यान्डल आएको छ है त। यो क्यान्डल आइसकेपछि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि के छ त भने यो क्यान्डल भनेको तलबाट चाहिँ एकदम बाइङ प्रेसर जेनेरेट भएको छ, ए प्लस सेटअप क्यान्डल बनेको छ। त्यसपछि अब हामीले यसमा बाई सेटअप गर्न सकिन्थ्यो। यसमा के छ त भन्दाखेरि फर्स्ट कन्डिसन भनेको अप ट्रेन्ड हुनु पर्यो, सेकेन्ड कन्डिसन भनेको अप ट्रेन्डमा बुलिस क्यान्डल अथवा चाहिँ हाम्रो यो इन्ट्री क्यान्डल आउनु पर्यो है त। यसमा चाहिँ क्लियरली चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ के छ त भने प्राइस चाहिँ पहिल्यैबाट चाहिँ अप ट्रेन्ड थियो। यो जोनबाट अप ट्रेन्डमा पनि के भयो त भन्दाखेरि ठ्याक्कै ट्रेन्ड लाइनमा चाहिँ हाम्रो एक्ज्याक्ट सेटअप अनुसारको क्यान्डल आएको छ। भनेपछि अब हामीले यहाँनिर के गर्न सकिन्छ त भने स्टप लस चाहिँ यो मुनि राखेर होइन, योभन्दा मुनि राखेर टार्गेट चाहिँ तपाईँले 1:3 मिनिमम अथवा चाहिँ तपाईँले चाहिँ अलिकति स्विङ अथवा पोजिसनल लिनुहुन्छ भने चाहिँ तपाईँले यसरी चाहिँ टार्गेट राखेर चल्न सक्नुहुन्छ। अब मैले चाहिँ के गरेको छु त भन्दाखेरि यसको लागि चाहिँ स्टप लस भनेको चाहिँ अब यहाँबाट 560 हुँदैन, यो चाहिँ के हुन्छ त भने म अपडेट गरिदिन्छु तपाईँहरूको लागि। सो अब चाहिँ 580को लेभलसम्म चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो स्टप लसलाई चाहिँ यहाँ सेट गर्नु पर्यो। सो अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिस्क भनेको जम्मा 7% छ। फर्स्ट टार्गेट हिट हुँदाखेरि यहाँ 25%को गेन छ, सेकेन्ड टार्गेट भनेको 970 छ जो चाहिँ 53% छ। यो भनेको चाहिँ हामीले इन्ट्री गरिसकेपछि मजाले होल्ड गरेर राख्ने स्टक हो। अब नेप्सेको यहाँ प्लान बी अनुसार जब रिटेस्ट गर्यो, 2600को जोनलाई टेस्ट गरिसकेपछि यहाँबाट रिभर्सल दिएको हुनाले म्याक्सिमम् स्टकहरूमा अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो ए प्लस सेटअप अनुसार नै यसरी चाहिँ बढ्न थालेको देखिन्छ। कतिपय स्टकहरू बढिसकेको छन्, कतिपय स्टकहरू अझै पनि बाइङ जोनमा छन्। 630, 642 छ होइन, यसको चाहिँ 650 भन्दा मुनि चाहिँ मजाले आफूले एकुमुलेसन गर्न सकिन्छ है त। स्विङ ट्रेडको लागि यो बुङ्गाल हामीले पछिल्लोचोटि पनि यहाँबाटको टार्गेट चाहिँ हामीले 25%को अलरेडी गेन गरिसकेका छौँ। मैले प्रिमियम ग्रुपमा पनि दिएको स्टक हो। यदि तपाईँ पनि मसँग जोडिएर प्रिमियम ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा तपाईँले प्रिमियम ग्रुपको लागि भनेर मेसेज गर्नुहोला है त। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यो अपडेट भनेको मैले ग्रुपमा दिएको थिएँ, जब चाहिँ मार्केट चाहिँ तपाईँको चाहिँ यही जोनमा 2650को जोनमा चाहिँ हल्लिरहेको थियो होइन, त्यति बेलासम्म जब यो 2650 भन्दा मुनि अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको थिएन तबसम्म प्लान ए एक्टिभ नै थियो। तर त्यसपछि बिस्तारै के भयो त भन्दाखेरि यो जोनबाट जब 2650बाट तल आउन थाल्यो त्यसपछि प्लान बी एक्टिभ भयो कि 60% 2600को जोनसम्म आउन सक्छ है भनेर मैले जानकारी दिएको थिएँ। त्यसपछि मार्केटले यहाँनिर 2600को जोनमा आएर चाहिँ मजाले चाहिँ यहाँनिर बुलिस क्यान्डल बनाएर बन्न थालेको छ। त्यसपछि चाहिँ हामीले बिस्तारै ग्रेजुअल्ली चाहिँ पार्सियली इन्ट्री गर्दै थियौँ र अहिले के भइरहेको छ त भने प्लान बी अनुसार जब 2600को जोनमा आएर टेस्ट गर्यो मार्केटले त्यसपछि 2650 भन्दा माथि क्लोजिङ दिएको छ। यो भनेको एकदमै पोजिटिभ सिनारियो हो। अब चाहिँ प्लान ए यो जो 40% छ यो चाहिँ म्याक्सिमम् 60%सम्म जान सक्ने चान्सेस हुन्छ। अब किनकि प्लान बी भनेको त अब 40%मा हुन्छ। सो मैले चाहिँ प्रिमियम ग्रुपमा यसरी अपडेट गर्दै गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ कि अबको ट्रेड पोजिसन कहाँसम्म टार्गेट राख्न सकिन्छ, कहाँसम्म स्टप लस हुन्छ भनेर चाहिँ एकदमै चाहिँ हामीले ट्रेड म्यानेज गरेर आफूले क्यापिटल म्यानेज गरेर चाहिँ म्याक्सिमम् रिस्क कम गरेर मार्केटमा कमाउन सकिन्छ है त। सो तपाईँहरूलाई क्लियर भयो होला 0.1, 0.2, 0.3 अनि 0.4। 0.4 भनेको हामीले ट्रेडलाई वाच गर्ने हो है त। सो यहाँनिर चाहिँ वाट भनेर राखेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि अब ट्रेडमा इन्ट्री गरिसकेपछि कि त स्टप लस हिट हुन्छ तर कि टार्गेट हिट हुन्छ। तर म्याक्सिमम् टाइम चाहिँ तपाईँले यो ए प्लस स्विङ सेटअप अनुसार किनेको स्टकहरूमा म्याक्सिमम् टाइम चाहिँ हामीलाई चाहिँ 90% हाम्रो एकुरेसी छ।
जसले चाहिँ हामीलाई प्रोफिट नै दिइरहेको छ है त। सो यही अनुसार मैले तपाईँलाई अरू पनि स्टक दिएको थिएँ जसमा चाहिँ एससिबी थियो, चाहिँ मैले 640को जोनभन्दा मुनि मुनि हुँदाखेरि नै मैले तपाईँहरूलाई चाहिँ बाईको लागि दिएको थिएँ, किनभने यसको सेटअप हेर्नुहुन्छ भने अप ट्रेन्ड थियो, प्राइस अप ट्रेन्ड छ होइन, यो अप ट्रेन्ड भयो। अप ट्रेन्डमा चाहिँ जब जब यसरी बुलिस क्यान्डल बनेको छ त्यो जोनहरू भनेको इन्ट्रीको लागि एकदम बेटर थियो है त। सो अब अहिले चाहिँ जसले 640 मुनि इन्ट्री गर्नुभएको छ उहाँहरूको चाहिँ अहिले प्रोफिट नै छ। सो त्यही भएर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ मजाले चाहिँ स्टकमा ट्रेड लिन सक्नुहुन्छ है त। सो मैले यसरी नै तपाईँहरूलाई अर्को पनि स्टक दिएको थिएँ जेबिबिएल, जसले चाहिँ हाम्रो यहाँ फर्स्ट टार्गेटबाट सेकेन्ड टार्गेट हिट गरेको छ। 11देखि तपाईँले यहाँनिर 15-17% प्लान अनुसार 320मै किन्दा पनि तपाईँको यहाँ प्रोफिट भयो है त। अब आउने दिनहरूमा जब यो क्यान्डल चाहिँ नै तपाईँले देख्न सक्नुहुन्छ कि अप ट्रेन्डको वरिपरि आएको छ, यसरी अप ट्रेन्डको वरिपरि आउँदाखेरि चाहिँ जब यसरी यहाँतिर चाहिँ बुलिस क्यान्डलहरू फर्मेसन भयो हाम्रो ए प्लस सेटअप क्यान्डल अनुसार यो क्यान्डलहरू, त्यति बेला चाहिँ अब फेरि भोलि यो जोनहरूमा आउँदाखेरि चाहिँ बुलिस क्यान्डलहरू सेटअप बन्दाखेरि चाहिँ हामीले बाई गर्न सकिन्छ है त। किनभने चुनावपछि एक लट चाहिँ मार्केटमा चाहिँ एकदम बुलिस सेन्टिमेन्ट हाबी हुन्छ, किनभने चुनावको रिजल्ट चाहिँ जनताले चाहेको जस्तो आउँछ भने चाहिँ मार्केट बढ्नलाई टाइम लाग्दैन, किनभने मार्केट भनेको चाहिँ एकदमै सेन्टिमेन्टमा चल्ने हो हैन सर्ट टर्मको लागि। सो त्यही भएर आफूले पनि प्रिपेयर गर्नु होला है त। यो त मैले तपाईँहरूलाई दिएको ट्रेड भयो। मैले प्रिमियम ग्रुपमा अरू पनि ट्रेड दिएको थिएँ जसमा चाहिँ अहिले कतिपय स्टकहरू बाइङ जोनमा छन् भने कतिपय स्टकहरू अलरेडी बढिसकेको छन्। यदि तपाईँ पनि मसँग जोडिएर प्रिमियम ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने यो क्युआरमा स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नु होला है त। सो जसमा चाहिँ हामी प्रत्येक स्टकको चाहिँ तपाईँहरूलाई बाई सेलको लागि दिँदाखेरि चाहिँ यो जोनमा बाइङ जोनमा हुँदाखेरि अथवा चाहिँ सेलिङ जोनमा हुँदाखेरि इन्फर्मेसन दिन्छौँ, जसलाई हेरेर चाहिँ तपाईँले अब बेच्ने बेला भयो बेच्दा हुन्छ, अब किन्ने बेला भयो किन्दा हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ ट्रेड लिन सक्नुहुन्छ। र यो स्ट्राटेजी अनुसार चाहिँ हामीले ट्रेड लिँदाखेरि 10वटा ट्रेड लियो भने 9वटा ट्रेड चाहिँ सक्सेस हुन्छ है, किनभने स्टप लस हिट हुने चान्सेस धेरै कम हुन्छ। किनभने तपाईँले यस्तो हुन्छ कि म तपाईँलाई के बताउन चाहेँ भने जब तपाईँले यसरी डाउन ट्रेन्डमा किन्नुहुन्छ तब रिस्क हुन्छ, मार्केटमा प्राइस घट्ने नै हो, घटिरहेको मार्केट भनेको घटी नै राख्छ। जब तपाईँले घटिसकेपछि बढ्न थालेपछि किन्नुहुन्छ भनेपछि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने रिस्क कम हुन्छ र बढ्ने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ। सो अब आउने आगामी हप्ता भनेको हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ हाम्रो नेपालमा सबैजनाको लागि, किनभने इलेक्सन भनेको एउटा देशको चाहिँ इकोनोमिक ग्रोथदेखि लिएर पोलिसी मेकिङदेखि हरेक कुरामा चेन्जेसको लागि चाहिँ जो सङ्घर्ष चलिरहेको छ त्यसको उपलब्धि हुनेछ। र सर्ट टर्ममा चाहिँ मार्केटमा सबैभन्दा पहिला चाहिँ यसको इम्प्याक्ट देखिन्छ। त्यही भएर चाहिँ मार्केटले अलरेडी स्मार्ट मनी अनुसार पनि तपाईँले हेर्नुहुन्छ भने लिक्विडिटी ग्र्याब गरिसकेको छ। यो ट्रेन्ड लाइनभन्दा मुनि मुनिको लिक्विडिटी अलरेडी ग्र्याब गरिसकेको छ मार्केटले। सो अब आउने आगामी दिनहरूमा भोल्युम पनि बढ्दै जाने, मार्केट पनि बढ्दै जाने भयो भने 2800देखि 3000 चाहिँ मजाले पुग्छ। र अनि त्यसपछि गएर अब अर्को हप्ता बिदा पनि छ, निर्वाचनभन्दा पहिला एक दिन मात्रै मार्केट खुल्छ, त्यो दिनमा घटिहालेछ भने पनि खासै हामी आत्तिनु पर्दैन, त्यो भनेको बाइङ अपर्च्युनिटीको लागि हुनेछ। र अनि त्यसपछि गएर चुनाव पछिको तयारीको लागि सर्ट टर्मको लागि चाहिँ तपाईँले पनि आफूले प्रिपेयर गर्नुहोला, स्टकहरू एनालाइसिस गर्नुहोला। र अब आगामी आउने दिनहरू मैले तपाईँलाई बताइहालेँ, यो ट्रेन्ड लाइनभन्दा मुनिको लिक्विडिटी ग्राब भइसकेको छ। अब 2700 भन्दा माथि पुग्नको लागि मार्केटमा एउटा रिजन चाहिने हो, मार्केट बढ्नुको लागि एउटा कारण चाहिने हो। जब चाहिँ जनताले सोचेको जस्तो चाहेको जस्तो रिजल्ट आउँछ भने मार्केट बढ्नलाई कुनै टाइमै लाग्दैन। हिजो पनि तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर 2600बाट चाहिँ मार्केट 2800को रेन्जसम्म एकदमै चाँडै पुगेको थियो भने मार्केट घट्न टाइम लाग्ने हो, बढ्नको लागि टाइम लाग्दैन। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 2 हप्ता पनि लागेन मार्केट बढ्नुलाई। सो अबको आगामी दिनहरूमा भनेको 2800 2850को टार्गेट भनेको एकदमै रिजनेबल टार्गेट छ। सो that तपाईँले पनि त्यही अनुसार प्लान बनाएर चल्नु होला है त। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले तपाईँलाई के बताउन चाहेँ भने यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मार्केट चाहिँ पहिलाको 1800 2200को जोनमा जसरी साइडवेज बसेको थियो अहिले पनि के भइरहेको छ त भन्दाखेरि तपाईँले यो जोनलाई चाहिँ यहाँनिर लिएर आउनुहुन्छ भने 2400देखि 2900को रेन्जमा चाहिँ मार्केट मजाले कन्सोलिडेसन गरेको छ। सो अब नयाँ कम्पनीहरू पनि आएको छ, त्यो हिसाबले पनि अब मार्केट चाहिँ 2400 भन्दा मुनि आउने सक्ने सम्भावना धेरै कम छ, किनभने चुनावपछि भनेको पक्कै पनि पोलिसी लेभलमा अनि त्यसपछि गएर इकोनोमिक लेभलमा पोजिटिभ ग्रोथको लागि चाहिँ काम हुनेछ हैन। त्यही भएर अब नयाँ शक्ति, नयाँ युवा शक्ति आउँदै हुनुहुन्छ। सो हामीले पोजिटिभ भएर चल्नुपर्छ। र अनि त्यसपछि गएर अर्को कुरो के म बताउन चाहन्छु भने एकदमै इम्पोर्टेन्ट छ यो भिडियो, मैले सुरुमा पनि भनेको थिएँ तपाईँहरूलाई। पहिला यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यो जोन भनेको 1800को एउटा हाई लगाएर मार्केट बसिरहेको थियो।
सो त्यसपछि फेरि घटेर चाहिँ के गर्यो भन्दाखेरि 1100मा आयो। त्यसपछि मार्केटले जब यो पछिल्लोचोटिको चाहिँ 1800लाई ब्रेकआउट गर्यो, त्यसपछि 3200 पुग्यो। अबको पर्सपेक्सन भनेको म्याक्सिमम पनि तपाईँले यही जोनबाट मात्रै यहाँसम्म टार्गेट राख्नुहुन्छ भने पनि यदि यो जोनलाई ब्रेकआउट मात्रै गर्यो भने मार्केट भनेको नेक्स्ट टाइम भनेको 5200सम्म पुग्न सक्ने सम्भावना छ। यो अहिले हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ भने मार्केट पुगेको छैन, नपुगेपछि चाहिँ के गर्ने भन्ने हुन्छ। तर अहिले 2026 भयो, 2027 अथवा 2028सम्म चाहिँ 2 वर्ष 3 वर्षको कार्यकाल हेर्दै गर्दाखेरि नयाँ आउने जो हाम्रो चाहिँ लिडरहरू हुनुहुन्छ उहाँहरूको कार्यकाल हेर्दै गर्दाखेरि यदि यो जोनबाट एकताल ब्रेकआउट मात्रै गर्यो भने त 4200देखि 5200 भनेको नेप्सेको एउटा नर्मल यात्रा हुन्छ कि। सो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने त्यसको लागि पनि तयारी गरेर चाहिँ अहिले बस्यो भने 2-3 वर्षमा, अबको अगाडिको 2-3 वर्षमा हामीले हाम्रो क्यापिटललाई त धेरै चाहिँ नि ग्रोथ गर्न सकिन्छ नि त। जस्तो कि अब यहीँबाट चाहिँ तपाईँले गर्नुहुन्छ भने पनि 60-70% होइन। अब तपाईँले यदि अहिले यही जोनमा नेप्से चाहिँ यही जोनमा हुँदाखेरि यहाँबाट किन्नुहुन्छ भने पनि नेप्सेमा त 100%को गेन हुन्छ क्यापिटल ग्रोथ। हामीले चाहिँ प्रिमियम ग्रुपमा पनि यस्तो स्टकहरू दिन्छौँ कि जो कि हामीले होल्डिङ गर्दै अकुमुलेसन गर्दै जति पनि किनेर राख्न सकिने त्यस्तो स्टकहरू जसले चाहिँ डिभिडेन्ड वर्षको 20देखि 25%सम्म दिन्छ, त्यसले चाहिँ कम्पाउन्डिङ इफेक्ट पनि आउने भयो। र यो हुनु भएन कि भोलि 5200 अथवा नेप्से 4200 पुग्ने बेलासम्म अथवा त्यो जोनमा हुँदाखेरि आफूसँग चाहिँ स्टकहरू नहुने होइन, अनि त्यसपछि गएर सबै आफूले चाहिँ क्यापिटल मिसम्याच गर्ने त्यस्तो चाहिँ गर्नु भएन। त्यही भएर चाहिँ अलिकति लङ टर्म पर्सपेक्टिभ पनि सोच्न सक्नुपर्छ कि स्टक मार्केटमा, किनभने जसले चाहिँ 2019मा चाहिँ नडराइकन यहाँनिर किनेर राखेको थियो उसले त 2000 चाहिँ नि तपाईँले यहाँनिर देख्नुहुन्छ 2021मा त 19, 20, 21 2 वर्ष 3 वर्षको रेन्जमा त उसले मजाले चाहिँ आफ्नो क्यापिटललाई चाहिँ यहीँबाट चाहिँ हेर्नुहुन्छ भने पनि 100% भन्दा बढी चाहिँ 167% क्यापिटल ग्रोथ गराएको छ नि त। यो पर्सपेक्टिभबाट सोच्न सकियो भने चाहिँ हामीले आफू पनि रिल्याक्स भइन्छ, प्लस मार्केटमा अब यो तपाईँको बिचको यो यसरी चाहिँ सर्ट टर्म स्विङमा त मजाले हामीले अब सर्ट टर्म ट्रेडर हो भने त मजाले कमाउन सकि नै हालिन्छ। स्ट्राटेजी मैले तपाईँलाई बताइ नै हालेँ, हाम्रो यो ए प्लस स्विङ सेटअप अनुसार हो है त। यो ए प्लस स्विङ सेटअपको स्क्रिनसट पनि गरेर राख्नु होला, तपाईँले आफूले एनालाइसिस गर्नु पनि काम लाग्छ। र अनि आजको भिडियोमा मैले यति नै भन्न चाहेँ। हामी अर्को हप्ता फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you so much.